नमस्कार मित्रहरू, सनातन नेपालमा हजुरहरूलाई स्वागत छ। सधैँ झैँ राशिफल लिएर आउने क्रममा आज पनि म तपाईहरूकै राशिफल लिएर आइसकेकी छु। राशिफल सुरु गर्नुभन्दा अगाडि आजको पञ्चाङ्ग। श्री शाक्य 1940 विक्रम सम्वत 2075 साल चैत्र 30 गते शनिबार, इस्वी सन् 2019 अप्रिल 13 तारिक, चैत्र शुक्ल पक्ष अष्टमी तिथि 8:46 बजेसम्म, उपरान्त नवमी तिथि, पुनर्वसु नक्षत्र 6:27 बजेसम्म, उपरान्त तिखे नक्षत्र, धृति योग, बालवकरण, चन्द्रमा कर्कट राशिमा, आनन्दादि योगमा छत्र योग, सूर्य उत्तरायण, वसन्त ऋतु, अष्टमी व्रत, गोरखकाली पूजा, चैत्र अष्टमी, चैते दशैं, रामनवमी, राम जयन्ती, राम यात्रा, भवानीको उत्पत्ति दिन, श्री श्वेत मच्छिन्द्रनाथको रथयात्रा, अशोकको पाउला खाने दिन, बिहान 9:15 देखि 10:45 सम्म राहुकाल बेला। मित्रहरू, धार्मिक जानकारी, चाडपर्व सम्बन्धी विशेष ज्ञान साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। सवारी साधनको प्रयोगमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहनेछ। कार्य क्षेत्रमा सामान्य झन्झटको सामना गर्नुपर्ला। प्रिय खबरले मन हर्षित तुल्याउनेछ। मान्यजनको साथ र सहयोगमा नयाँ कार्यको थालनी हुन सक्नेछ। वृष राशि। बल तथा पराक्रममा वृद्धि हुनेछ। नजिकका मित्रजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। गरिरहेको कार्यमा सामान्य झन्झट उत्पन्न होला। आम्दानीका नयाँ स्रोत साधन सबल तुल्याउन सामान्य यात्राको आवश्यकता पर्नेछ। मिथुन राशि। स्थिर क्षेत्रमा लगानीको योग रहेको छ। चिसोका कारण स्वास्थ्यमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। भोज भतेर तथा सभा सम्मेलन जन्य कार्यमा सहभागिता जनाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा समय व्यतीत रहनाले मन प्रसन्न रहला। कर्कट राशि। पारिवारिक साथ र सहयोगमा कमी भएको महसुस हुनेछ। मनोविलासिताका साधनको प्रयोगले समय व्यतीत रहला। व्यापार व्यवसायका क्षेत्रमा समय उत्तम रहनेछ। स्वास्थ्य क्षेत्रमा सामान्य सुधार रहनेछ। रोकिएर रहेका कार्य सम्पादित हुनाले मन प्रसन्न रहला। सिंह राशि। कार्य सम्पादनप्रति अरूको दबावको महसुस हुनाले दिन तनावपूर्ण व्यतीत रहनेछ। प्रतिस्पर्धीहरू सबल रहनाले हर कदममा सजग रहनु पर्नेछ। स्वास्थ्यमा देखिएको समस्याका कारण सामान्य खर्चको योग रहेको छ। नयाँ मित्रहरू प्राप्त हुनेछन्। कन्या राशि। आय आर्जनका विभिन्न नयाँ स्रोत साधनहरू फेला परे तापनि मानसिक चञ्चलताले कार्यक्षेत्रमा व्यवधान आइपर्नेछ। बोलीका कारण सामान्य वाद विवादको सम्भावना रहेको छ। अध्ययन अध्यापनमा अधिक समय व्यतीत गर्नुपर्ला। शुभचिन्तकहरूको वृद्धि हुनेछ। तुला राशि। सभा सम्मेलन जन्य कार्यमा सहभागिताको साथै सामान्य मान प्रतिष्ठा प्राप्तिको योग रहेको छ। पारिवारिक कलहको सम्भावना रहेको छ। कार्यप्रतिको लगनशीलतामा वृद्धि हुनेछ। मनोरञ्जनका निम्ति सामान्य खर्चमा वृद्धि हुने सम्भावना रहेको छ। मानसिक चञ्चलताले सताउनेछ। वृश्चिक राशि। यात्राका क्रममा सामान्य खर्चको सम्भावना रहेको छ। तपाईको कार्य सम्पादनको श्रेय गैर व्यक्तित्वहरूले प्राप्त गर्नेछन्। नजिकका मित्रजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहला। धनु राशि। स्वास्थ्य सम्बन्धी समस्याका कारण सामान्य तनाव उत्पन्न हुन सक्नेछ। कार्यक्षेत्रमा सामान्य झन्झट उत्पन्न हुन सक्नेछ।
खानपानका क्षेत्रमा विशेष सजग रहनुहोला। पुरानो लगानी उठाउन समयले साथ दिनेछ। गैर व्यक्तिहरूको विश्वासमा नपर्नु नै राम्रो हुनेछ। मकर राशि, शारीरिक आलस्यताका कारण गरिरहेको कार्यमा सामान्य झन्झट उत्पन्न हुन सक्नेछ। व्यापार व्यवसायमा समय उत्तम रहेको छ। दाम्पत्य सम्बन्धमा सामान्य खराबी उत्पन्न हुन सक्नेछ। मान प्रतिष्ठामा सामान्य आँच आउन सक्ने सम्भावना रहेको छ। कुम्भ राशि, तपाईको कार्यमा त्रुटि देखाउनेहरूको वृद्धि हुनेछ। स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। अनावश्यक खर्चको सम्भावना रहेको छ। गैर व्यक्तिहरूको विश्वासमा नपर्नु नै उत्तम रहनेछ। यात्रामा झन्झट आइपर्न सक्नेछ। मीन राशि, बौद्धिक व्यक्तित्वहरूको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापनका क्षेत्रमा समय व्यतीत रहला। रचनात्मक तथा कला कौशलका क्षेत्रबाट सामान्य आम्दानी लिन सकिनेछ। स्वास्थ्यका निम्ति सामान्य खर्चको सम्भावना रहेको छ। मित्रहरू, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। नयाँ वर्ष 2076 सालको सम्पूर्ण मित्रहरूमा शुभकामना दिँदै आजलाई बिदा माग्छु। भोलि नयाँ वर्षको पहिलो दिन वैशाख 1 गतेको राशिफल लिएर आउने नै छु। हवस् त, नमस्कार।